नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामीले समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रमको आजको अङ्कमा हामी औद्योगिक नगरीको उपमा पाएको मोरङमा देखिएको उद्योग सञ्चालन सम्बन्धी समस्या, घर जग्गा कारोबारमा आएको मन्दी र विराटनगरमा आयोजना हुन लागेको व्यापारिक मेला सम्बन्धी जानकारीमूलक सामग्री प्रसारण गर्नेछौँ। औद्योगिक नगरीको उपमा पाएको मोरङमा पछिल्लो समय घरेलु तथा साना उद्योग बन्द हुने क्रम बढेको छ। जिल्लामा नयाँ उद्योग दर्तामा कमी आउनुका साथै भएका उद्योगहरू पनि धमाधम बन्द हुन थालेका छन्। कार्यक्रमको सुरुवातमा हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कुनै समय देशकै प्रमुख औद्योगिक हबका रूपमा परिचित मोरङ जिल्लाको औद्योगिक साख पछिल्ला वर्षहरूमा गुम्दै गएको छ। आर्थिक मन्दी र स्पष्ट औद्योगिक नीतिको अभावका कारण यहाँको लगानीको वातावरणमा गम्भीर सङ्कुचन आएको छ। घरेलु तथा साना उद्योगको कार्यालय मोरङको पछिल्लो तथ्याङ्कले जिल्लामा नयाँ उद्योग खुल्ने क्रममा आएको भारी गिरावट र सञ्चालनमा रहेका उद्योगहरू पनि धमाधम बन्द हुन थालेको निराशाजनक चित्र प्रस्तुत गरेको छ। कुल 19,000 भन्दा बढी साना तथा घरेलु उद्योग दर्ता भएको इतिहास बोकेको मोरङमा अहिले नयाँ लगानीकर्ताहरू हच्किएका छन् भने पुराना व्यवसायीहरू पलायनको बाटो खोज्न बाध्य भइरहेका छन्। घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्क अनुसार हालसम्म जिल्लामा साना घरेलु तथा लघु गरी 19,195 वटा उद्योग दर्ता भएका छन्। आर्थिक वर्ष 2077-78मा उच्च बिन्दुमा पुगेको नयाँ उद्योग दर्ताको सङ्ख्या त्यस यताका वर्षहरूमा निरन्तर ओह्रालो लागेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78मा हालसम्मकै सर्वाधिक 2929 वटा उद्योग दर्ता भएका थिए। तर आर्थिक वर्ष 2078-79मा यो सङ्ख्या घटेर 2336मा झर्यो भने आर्थिक वर्ष 2079-80मा आइपुग्दा अघिल्लो वर्षको तुलनामा आधा भन्दा बढीले घटेर 1185मा सीमित भयो। गत आर्थिक वर्ष 2080-81मा 749 र आर्थिक वर्ष 2081-82मा 737 वटा मात्रै उद्योग दर्ता भए। चालु आर्थिक वर्ष 2082-83को कार्तिक मसान्तसम्म आइपुग्दा जम्मा 214 वटा उद्योग मात्रै दर्ता भएका छन्। जेनजी आन्दोलन, तोडफोड तथा आगजनी र त्यस यताका घटनाक्रमले नयाँ उद्योग दर्तामा थप असर परेको कार्यालय प्रमुख भवानी घिमिरेले बताउनुभयो।
23 गतेभन्दा अगाडि हाम्रो रेसियोमा 10-15वटा उद्योगहरू दर्ता हुन्थ्यो भने केही चाहिँ घटेको छ। अहिले चाहिँ 4वटा 5वटा लगभग रेसियोमा 7वटा त्यसरी दर्ता भइरहेका छन्। अन्य नवीकरण नामसारी लगायतका चाहिँ पहिलेकै अवस्थामा छ। उद्योग दर्ताको चाहिँ केही न केही चाहिँ घटेको छ, केही न केही प्रभाव चाहिँ परेको छ दर्तामा। हाम्रो चाहिँ आँकडाले के देखाउँछ भने उद्योगहरू जति रूपमा चाहिँ हाम्रो दर्ता हुँदै जान्छन्, बन्द पनि हुँदै जान्छन् नियमित रूपमा। अब त्यो उहाँहरूको आफ्नो समस्याहरू, कतिपय विदेश जाने लगायतका कारणले गर्दा बन्द पनि हुन्छन् र अन्य कारणले होला बन्द पनि र दर्ता पनि त्यही रेसियोमै लगभग लगभग भइरहेको छ।
नयाँ उद्योग नखुल्नु मात्रै समस्या होइन, सञ्चालनमा रहेका उद्योगहरू बन्द हुने दर झन भयावह बन्दै गएको छ।
पछिल्लो समय उद्योग दर्ता गर्न आउने भन्दा बन्द गर्न आउने सेवाग्राहीहरूको संख्या बढ्दो रहेको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2078-79मा जिल्लामा सञ्चालनमा रहेका 140वटा घरेलु तथा साना उद्योग बन्द भएका थिए भने यो संख्या बढेर 2079-80मा 167 पुग्यो। आर्थिक वर्ष 2080-81मा 281वटा उद्योग बन्द भए भने आर्थिक वर्ष 2081-82मा यो संख्या ह्वात्तै बढेर 447 पुग्यो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा नै 59वटा उद्योग बन्द भइसकेका छन्। कार्यालयका अनुसार विगतमा दैनिक 10 देखि 15वटा उद्योग दर्ता हुन आउने गरेकोमा अहिले मुस्किलले 4 देखि 5वटा मात्रै आउने गरेको छ। धेरैजसो उद्यमीहरू विदेश जाने तयारीमा रहेकाले पुराना उद्योगहरू बन्द गर्न आउनेको भिड बढ्दो छ। उद्योग बन्द गर्न आउनेहरूले बैंकको लोन र बजारमा सामान नबिक्ने लगायतको गुनासो गर्ने गरेका छन्। यस्तो निराशाजनक अवस्था सिर्जना हुनुका पछाडि बहुआयामिक कारणहरू जिम्मेवार देखिन्छन्। घरेलु तथा साना उद्योग कार्यालयका सूचना अधिकारी ठाकुर प्रसाद सुवेदीका अनुसार कोरोना महामारीपछि बिग्रिएको औद्योगिक इकोसिस्टम अझै लयमा फर्कन सकेको छैन।
आन्दोलनभन्दा पनि अगाडि कोभिड, जब कोभिडले यो मुलुक आक्रमण भयो, कोभिडको आक्रमण भइसकेपछि के भयो भने एउटा औद्योगिक क्षेत्रमा एउटा उद्योगको वातावरणमा नराम्रो किसिमको असर पर्यो। यहाँ उद्योगहरू दर्ता गर्ने मानसिकतामा, उद्योगमा लगानी गर्ने मानसिकतामा सेवाग्राहीहरू तत्पर देखिएन। जस्तो अब त्यसपछि जेनजी आन्दोलन पश्चात पनि अब तपाईँको के छ भने उद्योग लगानी गर्ने ठुला उद्योगीहरू अलिकति यो उद्योगबाट केही उत्पादन गरौँ र राज्यलाई पनि केही सेवा प्रदान गरौँ भन्ने खालका अलिकति राम्रा खालका उद्योगहरू दर्ता गर्ने त्यसको एउटा क्रम श्रृङ्खला घटेको छ। के छ भन्नुहुन्छ यसो रिजन कारण के छ भने एउटा औद्योगिक सुरक्षा छैन। उद्योगबाट उत्पादन भएका वस्तुहरू बजारमा बिक्री वितरण गर्नको लागि उपभोक्ताहरूको अभाव देखिन्छ। सबै नेपाली युवाहरू वैदेशिक पलायन भइसकेका छन्। देशमा एउटा अस्थिर राजनीति छ, एउटा थायी सरकार छैन। अब उद्योगहरू विशेष गरेर धेरैजसो उद्योगहरू कर्जाकै हिसाबले चल्छन्। अब ब्याङ्किङ कर्जा पनि तपाईँको के छ भन्नुहुन्छ भने त्यसका प्रोसिडर अलिकति अप्ठ्यारा, लोनको प्रोसिडर बढी, ब्याज तिर्नुपर्ने यस्ता अवस्थाले गर्दा पनि उद्योगहरू लगानी भएको देखिँदैन।
बैंकको चर्को ब्याजदर र झन्झटिलो कर्जा प्रक्रियाले साना व्यवसायीको ढाड सेकेको छ। त्यसमाथि युवा जनशक्तिको विदेश पलायनले बजारमा एकातिर काम गर्ने कामदारको अभाव छ भने अर्कोतिर उत्पादित वस्तु उपभोग गर्ने उपभोक्ताको नै कमी भएको छ। खुला सिमानाका कारण भारतीय बजारबाट सस्तोमा भित्रिने सामानसँग यहाँका अर्ग्यानिक र स्थानीय उत्पादनहरूले प्रतिस्पर्धा गर्न नसक्दा कृषि तथा वन पैदावारमा आधारित 80 देखि 85% उद्योगहरू धराशयी बन्ने अवस्थामा पुगेका छन्।
अहिलेसम्मको उद्योग दर्ताको अवस्थालाई हेर्दाखेरि लगभग तपाईँको 80-85% उद्योगहरू कृषि तथा वन पैदावारमा आधारित फर्महरू दर्ता हुन्छ। कृषि उद्योगहरू बढीमा दर्ता हुन्छ, जस्तो गाई कुखुरा, माछा पालन, पोखरी माछा पालन, मिश्रित खेती, फलफुल खेती यस्ता उद्योगहरूको दर्ता भइरहेछ। कोभिड पछाडि यहाँ उद्योग दर्ता भन्दा बन्द गर्ने आउने सेवाग्राहीहरू धेरै मात्रामा देख्न सकिन्छ। धेरै उद्योग सेवाग्राहीहरू अहिले बन्द गर्नुभएको छ। उहाँहरूलाई मैले किन बन्द गर्नुहुन्छ, के समस्या पर्यो, चलिरहेको उद्योग किन यसरी दर्ता गर्नुहुन्छ, पुरानो उद्योग हो, हामीलाई यसै ब्याङ्किङ कर्जाको सुविधा छैन, अब आफ्नो उत्पादनका चिजहरू किन्ने उपभोक्ता छैन। यो अर्को एउटा के छ भने तपाईँको खुला सिमाना छ। हाम्रो खुला सिमाना भएपछि नेपाली उपभोक्ताहरू नेपालमा उत्पादित वस्तु, यहाँका दाल चामल चिनी, यहाँका सब्जी फलफुल आदि अर्ग्यानिक चिजहरू उत्पादन किन्नुभन्दा पनि अब खुला सिमाना भएको कारणले गर्दा उहाँबाट किन्ने एउटा परम्परा, एउटा ट्रेन्ड छ एउटा। अब यसलाई राज्यले रोक्न सकेको अवस्था पनि छैन। यसले गर्दा उद्योगको जस बन्दको क्रम बढेको छ र उद्योग व्यवसायहरूको उद्योगपतिको आकर्षण पनि हालको अवस्थामा घटेको देख्छु।
घरबाट नै मसलाको उद्योग सञ्चालन गर्दै आउनुभएकी महिला उद्यमी सोमी भगत राज्यले ल्याउने नीतिहरू राम्रा भए पनि व्यवहारमा साना उद्यमीको पहुँचभन्दा बाहिर रहेको बताउनुहुन्छ। सरकारले साना तथा मझौला उद्योग र ठूला उद्योगहरूलाई एउटै डालोमा राखेर नीति बनाउने गरेको गुनासो गर्दै उहाँले ठूला उद्योगहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने साना उद्योगका लागि छुट्टै रणनीति र सहुलियत आवश्यक रहेको बताउनुभयो।
व्यावसायिक कर्जाहरूको कुराहरू आउँछ होइन, त्यो कुराहरू चाहिँ अलि गाह्रो त गाह्रै छ होइन। राज्यले पोलिसिजहरू चाहिँ एकदमै राम्रो ल्याउनुहुन्छ होइन, तर त्यसमा सबै उद्यमीहरूको पहुँच नपुगेको अवस्था छ। जस्तो अब कतिपय कुराहरू कस्तो हुन्छ भने पावर पहुँच अनुसारले अब गभर्मेन्ट निकायमा बस्नेले पनि हाम्रो पोलिसिजहरू होइन, एसएमइज र बिग इन्डस्ट्रिजहरूको पोलिसिज हाम्रो यो जुन चाहिँ एउटै बास्केटमा हालेको अवस्थाहरू छ होइन। त्यही कारणले गर्दाखेरि हामी एसएमइज र ठुला उद्योगहरूसँग हाम्रो कम्पिटिसन गर्न हामी सक्दैनौँ होइन। हाम्रो आफ्नै किसिमको एउटा स्ट्राटेजी छ, आफ्नो एउटा ऊ छ होइन। तर त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई कतिपय टर्म्स पोलिसिजहरू चाहिँ हामीलाई गाह्रो भएको अवस्था छ। अब कर्जाको कुराहरूमा चाहिँ कस्तो छ भने सबैले इजिली पाइरहेको अवस्था चाहिँ छैन है, गाह्रो छ। तर प्रक्रिया सबै पुगेको छ होइन। आफूले कोल्याटरल राख्ने आफूसँग क्यापेसिटी छ भने चाहिँ त्यसलाई चाहिँ इजिली एभाइलेबल हुन्छ।
अर्कोतर्फ उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष तथा उद्योगी राजेन्द्र राउतले स्वदेशी उत्पादनको संरक्षणमा सरकारको भूमिका कमजोर रहेको बताउनुभयो।
अब तपाईँले भन्नुभयो जस्तो लगानी आउँछ र नयाँ लगानी आउँछ या पुरानो लगानीमै भोलि चाहिँ बढाउन सकिन्छ र त्यसलाई साइज कम गर्ने हो कि व्यवसायलाई भन्ने कुराहरू पनि यहाँ उठ्न थालिसकेको अवस्था छ। र अर्को कुरा हामी कहाँ आज एफडिआई ल्याउनुपर्छ भन्ने, आज कोशी प्रदेशले पनि यति ठुलो खर्च गरेर यति ठुलो चाहिँ मेहनत गरेर आज लगानी सम्मेलन समापन गर्यो। यसमा लगानीको लागि प्रतिबद्धताहरू आए यहाँनिर, तर त्यो प्रतिबद्धताहरू अहिलेको बेलामा सेलार भएको अवस्था छ। आज प्रदेश सरकारले राम्रो अपर्च्युनिटी दिएको छ। आज ठुला ठुला उद्योग स्थापना गर्नुहुन्छ भने त्यसमा लाग्नुपर्ने मालपोतमा लाग्ने करहरूलाई छुट गरिदिएको छ। अनि यस्ता किसिमको आकर्षण कुराहरू पनि आए पनि अहिले यो कुराहरू अलिकति थन्किएर बसेको अवस्था छ। केन्द्रले पनि एफडिआई ल्याउनुपर्छ भनेर यति प्रतिबद्धता दिएको अवस्था छ। कोही आज उद्योग मन्त्रालयमा, आज उद्योग विभागमा आज कति लगानीकर्ताहरूको, विदेशी लगानीकर्ताहरूको आज फर्म रजिस्ट्रेसन भइरहेको अवस्था छ भने त्यो सञ्चालन आउनुको लागि रोकिरहेको अवस्था छ। अब यसलाई कुन वातावरण दिने त? अन्तरिम सरकार छ, हाम्रो निजी क्षेत्रको तर्फबाट भन्छ समयमा तोकियाभित्रमा चाहिँ चुनाव हुनुपर्छ भन्ने हाम्रो पनि भनाइ छ।
आयात प्रतिस्थापन गर्न र स्वदेशी उत्पादनलाई बढावा दिन दुई तहको कर नीति वा विशेष संरक्षण प्याकेज आवश्यक भए पनि सरकारको ध्यान केवल राजस्व सङ्कलनमा मात्रै केन्द्रित भएको उहाँको गुनासो छ।
जबसम्म सरकार स्थिरता हुँदैन, सरकारमा जुन हिसाबको चाहिँ आज चुनाव पछाडिको एउटा सरकार बन्दैन त फेरि आउने दिनमा हामीले व्यापार व्यवसाय गर्न सकिँदैन। जबसम्म व्यापार व्यवसाय बढ्न सक्दैन भनेदेखि राजस्व कहाँबाट सङ्कलन हुन्छ? हामीले सरकारसँग के माग गरिरहेका छौँ भनेदेखि हामी स्वदेशी उत्पादनलाई बढाउनु पर्यो, आयातलाई निरुत्साहित गर्नु पर्यो भनेदेखि स्वदेशी उत्पादनलाई कुन हिसाबले चाहिँ प्रोत्साहन गर्दाखेरि चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्छौँ, रोजगारी बढाउन सक्छौँ, देशको राजस्व बढाउन सक्छौँ भन्ने कुराहरू हामीले राखिरहेका छौँ। भन्दाखेरि हामीले सधैँभरि भन्छौँ कि हामीले जुन आयात भएको वस्तु जुन छ त्यो वस्तु हामी यहीँ उत्पादन गर्न सक्छौँ र कति उत्पादन गरिरहेको वस्तु पनि आयात भइरहेका छ भने त्यसमा दुई तहको फरक हुनुपर्छ भन्ने पनि माग गरिरहेका छौँ। भने यो जुन एउटा किसिमको यो चाहियो हामीलाई, यो दिनुहोस् भन्ने अवस्था आउँदाखेरि चाहिँ अहिलेको यो जेनजी पछिको आन्दोलन र जुन आज अन्तरिम सरकारको जो सरकारले घोषणा गरेको चुनावको बिचमा चाहिँ यो माग जुन हामी गर्दैछौँ, यो सुविधा दिनुहोस् र यो गर्नुहोस्, हामी गर्न सक्छौँ र व्यापार बढाउन सक्छौँ, राजस्व बढाउन सक्छौँ, तपाईँको लक्ष्य लिएको राजस्व घटिरहेको अवस्था छ भने त्यसलाई हामी बराबर गरिदिन सक्छौँ भनिरहेको बेलामा चाहिँ अब आएर के भइदियो भनेदेखि चाहिँ कसरी चाहिँ आफूले चलाइरहेको संस्था पनि उद्योग पनि आज चाहिँ कसरी सञ्चालन गर्ने कि भन्ने कुरामा आएको छ। तर हामी हतोत्साहित भएको छैनौँ, हाम्रो मनोबल उच्च छ, हामी गर्छौँ, काम गर्छौँ। तर सरकारले, अन्तरिम सरकार होस् चाहे विभिन्न पार्टीका दलका पार्टीहरूले चाहिँ यो कुरा सोच्नु पर्यो कि निजी क्षेत्रलाई कसरी संरक्षण गर्ने र कसरी चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ प्रोत्साहन गरेको खण्डमा चाहिँ अगाडि बढ्न सक्छ, त्यही त्यही पछाडिका दिनमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ।
आर्थिक वर्ष 2076-77 पछि मोरङमा एउटा पनि लघु उद्योग दर्ता भएका छैनन्। हालसम्म जम्मा 150वटा लघु उद्योग दर्ता भएको देखिन्छ। त्यस्तै घरेलु उद्योगतर्फ 34वटा मात्रै फर्म दर्ता भएका छन्, जसमा आर्थिक वर्ष 2074-75 यता दर्ता शून्य प्राय छ। 15 करोडसम्मको पुँजी भएका उद्योगहरू नियमन गर्ने प्रदेश सरकार मातहतको यो कार्यालयको तथ्याङ्कले मोरङको मात्र नभई समग्र देशकै अर्थतन्त्रको सङ्कुचनलाई प्रतिबिम्बित गर्दछ। समग्रमा हेर्दा मोरङमा साना व्यवसायीहरूको बाहुल्यता देखिए पनि पछिल्लो 3 वर्ष यता नयाँ उद्योग दर्ता हुने क्रममा आएको सुस्तताले लगानीको वातावरण वा आर्थिक गतिविधिमा सङ्कुचन आएको देखिन्छ।
मुलुकमा देखिएको आर्थिक मन्दी र तरलता अभावको प्रत्यक्ष असर घर जग्गा कारोबारमा समेत देखा परेको छ, जसले गर्दा यसबाट हुने राजस्व सङ्कलनमा समेत प्रभावित भएको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 3 महिनाको तथ्याङ्क हेर्दा विराटनगरमा जग्गा किनबेचको अवस्था निकै सुस्त देखिएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट अबको पालोमा।
सरकारले जग्गा वर्गीकरणको म्याद थपेर 2083 असार मसान्तसम्म पुर्याए पनि मोरङको विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा जग्गाको कारोबारमा कुनै उत्साह देखिएको छैन। मुलुकमा देखिएको आर्थिक मन्दी र तरलता अभावको प्रत्यक्ष असर घर जग्गा कारोबारमा पर्दा मालपोत राजस्व सङ्कलनमा समेत भारी गिरावट आएको छ। चालु आर्थिक वर्ष 2082-83 को सुरुवाती 3 महिनाको तथ्याङ्क हेर्दा विराटनगरमा जग्गा किनबेचको अवस्था निकै सुस्त देखिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका अनुसार साउन, भदौ र असोज महिनामा गरी जम्मा 10 करोड 57 लाख 31 हजार रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा निकै कम हो। अघिल्लो आर्थिक वर्षको यही अवधिमा कार्यालयले 13 करोड 43 लाख 75 हजार रुपैयाँ बराबरको राजस्व सङ्कलन गरेको थियो। यसरी हेर्दा गत वर्षको तुलनामा यस वर्षको पहिलो त्रैमासिकमै करिब 3 करोड रुपैयाँले राजस्व घटेको देखिन्छ। प्रमुख मालपोत अधिकृत राजेश पोखरेलले जग्गा वर्गीकरणको प्रक्रिया अघि बढे पनि कारोबारमा भने जस्तो सुधार आउन नसकेको बताउनुभयो।
नेपाल सरकारले वर्गीकरण गर्ने म्याद असार 31 गतेसम्म, 83 साल असार 31 गतेसम्म थप गरेको छ। त्यतिखेरसम्म सबै स्थानीय तहहरूले वर्गीकरण गरिसक्छन् भन्ने ऊ हो। त्यसपछिका अहिले हाम्रो त्यो आइसकेपछि अहिले अलिकति स्लाइटली मात्रै बढेको छ। हेर्दाखेरि ठ्याक्क मैले यति पर्सेन्ट यसो ऊ गर्ने भने यो पर्सेन्टेज त हुँदैन हाम्रो उसमा, प्रशासनिक उसमा के हुन्छ, तर अलिकति चाहिँ बढेको छ। तर जुन उसमा रूपमा बढ्नुपर्ने त्यो रूपमा आर्थिक मन्दीको कारणले हो कि भन्ने नै हो।
जेनजी आन्दोलनका क्रममा मालपोत कार्यालयमा भएको तोडफोडका कारण लामो समय कार्यालयको सेवा प्रवाह पूर्ण रूपमा बन्द गर्नुपरेका कारण पनि राजस्व सङ्कलन प्रभावित बनेको हो। भू उपयोग नियमावली 2079 अनुसार स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रको जग्गालाई कृषि र गैर कृषि गरी 10वटा विभिन्न क्लस्टरमा वर्गीकरण गरेर मालपोत र नापी कार्यालयमा पेश गर्नुपर्ने प्रावधान छ। सरकारले यसमा लचकता अपनाउँदै म्याद थप गरे पनि बजार चलायमान हुन सकेको छैन। मालपोत कार्यालयको राजस्व घट्दा यसको सिधा असर प्रदेश र स्थानीय सरकारको आम्दानीमा परेको छ। कानुनी प्रावधान अनुसार मालपोत कार्यालयले सङ्कलन गरेको कुल राजस्वको 60% सम्बन्धित स्थानीय तहलाई र 40% प्रदेश सरकारको खातामा जाने व्यवस्था छ। घर जग्गा कारोबारमा आएको यो मन्दीले स्थानीय विकास निर्माण र प्रशासनिक खर्च सञ्चालनमा समेत चुनौती थपिने सङ्केत गरेको छ।
मोरङ उद्योग व्यापार संघले विराट ट्रेड एक्सपो 2025 आयोजना गर्ने भएको छ। विद्यमान आर्थिक शिथिलतालाई चिर्दै बजार चलायमान बनाउने उद्देश्यले विराटनगरमा आगामी पुस 9 गतेदेखि 19 गतेसम्म एक्सपो आयोजना गर्ने संघले जनाएको छ। कार्यक्रमको अन्त्यमा हेरौँ यो रिपोर्ट।
मोरङ उद्योग व्यापार संघले विराट ट्रेड एक्सपो 2025 आयोजना गर्ने भएको छ। विद्यमान आर्थिक शिथिलतालाई चिर्दै बजार चलायमान बनाउने उद्देश्यले विराटनगरमा आगामी पुस 9 गतेदेखि 19 गतेसम्म एक्सपो आयोजना गर्ने संघले जनाएको छ। विराटनगर 2 शान्ति चोक स्थित जिल्ला प्रहरी कार्यालयसँगै रहेको जग्गामा अन्तर्राष्ट्रिय स्तरको कृषि, पर्यटन तथा औद्योगिक प्रदर्शनी सञ्चालन गर्ने संघले जनाएको छ। जेनजी आन्दोलनपछि उत्पन्न अनिश्चित आर्थिक अवस्था र शिथिलतालाई तोड्न यो मेला कोसे ढुङ्गा साबित हुने आयोजकको दावी छ। मुलुककै आर्थिक मेरुदण्ड मानिने मोरङ सुनसरी औद्योगिक करिडोरको प्रवर्धन, विकास र अर्थतन्त्रलाई पुनरुत्थान गर्ने मुख्य लक्ष्यसहित एक्सपो आयोजना गर्न लागि हो। एक्सपोले कोशी प्रदेशका स्वदेशी उत्पादन, कृषि, पर्यटन र ऊर्जा क्षेत्रको प्रवर्धनमा जोड दिनेछ। साथै नेपाल व्यापार रणनीति अन्तर्गत पहिचान गरिएका वस्तुहरूको बजार विस्तार गर्ने आयोजकको दावी छ। मेलालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन र दर्शकलाई नयाँपनको आभास दिलाउन विशेष तयारी गरिएको छ।
पुस 9 देखि 19 गतेसम्म शान्ति चोक विराटनगरमा विराट ट्रेड एक्सपो 2025 भव्य रूपमा आयोजन गर्दैछ। अन्तर्राष्ट्रिय स्तरको एक्सपोमा कृषि, पर्यटन, उद्योग, कला, संस्कृति, स्वास्थ्य, शिक्षा, सूचना, प्राविधिक, महिला उद्यमशीलता लगायतका क्षेत्रका नवीनतम उत्पादन तथा प्रविधिहरूको प्रदर्शन गरिनेछ।
एक्सपोमा जर्मन प्रविधिको ह्याङ्गर र अक्टानम सिस्टम सहितका करिब 230 वटा स्टलहरू रहनेछन्। प्रदर्शनीमा नेपालका घरेलु साना, मझौला तथा ठूलो उद्योगका उत्पादनका साथै छिमेकी मुलुक भारत, बङ्गलादेश र पाकिस्तानका उत्पादनहरू पनि राखिनेछन्। एक्सपोले परम्परागत व्यापार मेलाको ढाँचाभन्दा माथि उठेर ज्ञान, प्रविधि र उद्यमशीलतालाई प्राथमिकतामा राखेको छ। मेलामा स्टार्टअप, सूचना प्रविधि, कर तथा लेखा र महिला उद्यमशीलता प्रवर्धनसँग सम्बन्धित विशेष स्टलहरू रहनेछन्। मेलामा नेपाल तथा भारतका सीमावर्ती क्षेत्रबाट करिब 2 लाख दर्शकले अवलोकन गर्ने आयोजकको अनुमान छ।
कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।